मुख बन्द है, मुख बन्द।
नाति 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 ए आत्तिन्छ भनेर हो कि?
नाति।
सिधै अलिक
2081 सालको होलीको अवसर पारेर पोखरादेखि करिब 105 किलोमिटर टाढा रहेको रिभर फन रिसोर्ट, जुन त्रिशुलीको किनारमा रहेको छ, त्यहाँ पुग्दैछौँ हामी आज। त्रिशुली नदीमा र्‍याफ्टिङ गर्दै अन्य एडभेन्चर गेमहरूको मजा पनि आज हामी लिनेछौँ। आउनुहोस्, यात्रा सुरु गरौँ।
के तपाईँ पोखरा आसपास हुनुहुन्छ र कम्प्युटर सिक्नको लागि राम्रो ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने हामीलाई सम्झनुहोस्। हाम्रा कोर्सहरू computer course, accounting course, language class तथा अन्य कोर्सहरू। साथै विभिन्न अनलाइन फर्म तथा कम्प्युटर सर्भिसको लागि सम्झनुहोला। सम्पर्क Oracle Computer and Language Institute, Nadipur 3, Pokhara, Kaski. सम्पर्क नम्बर 9856018471।
हाम्रो यात्रा मिति 2081 साल फागुन 29 गते सुरु भएको थियो। पोखरा मुगलिन सडक खण्ड हुँदै हामी अगाडि बढिरहेका छौँ। बाटो अहिले धेरै नै बनिसकेको छ, बाटो एकदम सहज नै छ अहिले। कुनै कुनै ठाउँमा थोरै अप्ठ्यारो भए पनि हामी सहज रूपमै पुग्न सक्छौँ मुगलिनसम्म।
हामी चाहिँ आज उता के रे एउटा रिसोर्ट जाने अरे, त्यो रिसोर्टको नाम मैले बिर्सिएँ है। अहिले चाहिँ हामी कहाँ छौँ भन्दा दमौली बजार कटेर अहिले चाहिँ यो एकदम राम्रो छ, यो बाटो एकदम राम्रो पिच भएको ठाउँमा आएको छौँ। म चाहिँ अब कोसँग आउँछु भनेर हजुरलाई भन्नै पर्दैन, he is mine होइन, माइन हस्बेन्ड।
हेलो गाइज, हामी जाँदैछौँ है। अब
पोखराबाट हिँडेको करिब 2 घन्टामा हामी डुम्रे बजार आइपुग्यौँ। पोखरातिर हालसम्म हल्का जाडो नै रहेको भए पनि यो साइड आउँदाखेरि भने हामीलाई अत्यन्त गर्मी महसुस भइसकेको थियो।
हेलो, हामी चाहिँ अहिले डुम्रे बजारमा छौँ, भर्खरै आएर रोकेको। अब यहाँ चाहिँ हामीले पानी, खानेपानी लिन्छौँ होइन, अनि कलरहरू लिन्छौँ। आज होली पनि हो, सबैजनालाई ह्याप्पी होली।
डुम्रेबाट आँबु खैरेनी हुँदै अगाडि बढ्दै गर्दा मर्स्याङ्दी नदी देखिन थालिसकेको थियो। मर्स्याङ्दी नदीको किनार तथा यो सुन्दर बाटोले हाम्रो यात्रालाई थप रोचक बनाइरहेको थियो। आज होलीको दिन भएर पनि हुन सक्छ, बाटो भने त्यति भिडभाड थिएन, सुनसान नै थियो। हामी अगाडि बढ्दै गर्दा हाइवे नजिकै एउटा ऐना पहरा भन्ने ठाउँमा होली सेलिब्रेसन प्रोग्राम भइरहेको रहेछ। अब त्यो प्रोग्रामको आनन्द नलिई अगाडि बढ्न मन नै मानेन हाम्रो।
आँबु खैरेनी 4 तनहुँमा ऐना पहरा भन्ने छ, यसलाई मिनी थाइल्यान्ड पनि भन्दा रहेछन्। कन्सर्ट पनि भइरहेको अरे भित्र, लाइभ कन्सर्ट भइरहेको अरे। त्यो कन्सर्ट हेरेर पनि जान्छौँ है त एकछिन है। सुरु यहाँ आइसकेको छ नि, यहाँ ऐना पहरा भनेर लेखेको। म त्यहाँ कलरको पनि व्यवस्था रहेछ, अब मलाई कलर लगाइदिनलाई चाहिँ उहाँ रेडी भएर बस्नु भएको। ह्याप्पी होली रे, ल ह्याप्पी होली भइसक्यो है मेरो।
फेरि हो यो लान पाइनँ लाउन।
ह्याप्पी होली। ल हामीले होली मनाइसक्यौँ, अब भित्र जान्छौँ। अनि यो मिनी थाइल्यान्ड रे, यहाँभित्र छिर्दैछौँ। ऐना पहरा क्याफे पनि रहेछ यहाँभित्र। अब हामी यहाँ बाटो हिँड्दैछौँ, माथि रहेछ उकालो रहेछ।
ढुङ्गा तथा चट्टानको पहरालाई कुँदेर विभिन्न कला आकृतिहरू दिएर एकदमै आकर्षक देखाइएको छ यो ठाउँमा, जहाँनिर होली सेलिब्रेसन प्रोग्राम भइरहेको पनि छ।
मुग्लिनमा यहाँ हल्का केही सपिङ गर्नुपर्ने भएर सुनसान छ त आज मुग्लिन।
अब 13-14 किलोमिटर जति होला सायद हामी पुग्ने डेस्टिनेसन।
मुगलिनबाट अगाडि बढेपछि बाटो भने केही असहज रहेको छ, बाटो निर्माणकै क्रममा रहेको छ। केही बेर अगाडि बढेपछि हामी कुरिन्टार पुग्यौँ। सधैँजसो यो बाटो बिजी हुन्थ्यो, जाम पनि हुने गर्थ्यो भने आज भने होलीको दिन भएरै होला सायद बाटो खाली थियो, त्यस्तो जाम पनि कहीँ पनि हामीले सामना गर्नु परेन। कुरिन्टारबाट करिब 5 किलोमिटर अगाडि बढिसकेपछि अब भने हामी हाम्रो destination river fun beach resort पुग्न लागिसकेका थियौँ। उक्त रिसोर्ट जानको लागि त्रिशुली नदी पार गरेर केही कच्ची बाटो हिँड्नुपर्ने रहेछ।
ल हामी चाहिँ फाइनली हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। यो छ, यहाँबाट हामी भित्र छिर्छौँ। अनि उहाँ चाहिँ पार्किङ गर्न जानुभएको छ। ओके, काम
धुलो खत्तम,
काम आउनु।
लास्टै धुलो, बल्ल बल्ल आइयो है, धेरै टाढा रहेछ।
हामी करिब 3:30 बजे रिसोर्टमा पुगेर चेक इन गरेका थियौँ।
फाइनल्ली हामी चाहिँ यो रिभर फन रिसोर्ट चाहिँ आइपुगेका छौँ। धेरैजना हुनुहुन्छ आज यहाँ, होलीको कार्यक्रम चलिरहेछ। होलीले गर्दा यहाँ बिजी नै छ भनौँ न, सबै प्याक प्याक छ। त्यही हामी यो टेन्ट 106 नम्बरको टेन्टमा चाहिँ हामी बस्छौँ है आज है। हामी फ्रेस भइसकेका छौँ आएर। अब यसो साइट सिङ गर्ने, के के छ माहौल हेर्ने। आकाश चाहिँ ड्याममा भए बादल लाउला जस्तो, पानी पर्ला जस्तो भइरह, गड्याङगुडुङ गरेर है।
पानी
सूर्य पनि रेडी भएर आइन्। ल अब हामी तल साइट सिङतिर जाँदैछौँ है। यो बिचमा छौँ अहिले हामी, एकदमै राम्रो इन्भाइरोमेन्ट छ।
बेलुकाको ठिक 5 बजे लाइभ कन्सर्टसहित स्न्याक्सको व्यवस्था हुँदो रहेछ।
ल हामी चाहिँ अब यहाँ स्न्याक्स लिँदैछौँ, उसले पनि स्न्याक्स लिँदैछौँ है। ल गाइस, यहाँ चाहिँ गर्मी छ, हामी चाहिँ अब स्विमिङ गर्दैछौँ रातिमा है।
स्विमिङ गरिसकेपछि बेलुकाको 9:30-10 बजेतिर खाना खाने समय हुँदो रहेछ। साथमा लाइभ डिजे तथा कन्सर्ट भने चलि नै रहेको थियो।
म राख्छु, खाना खाने बेला भयो। अब बफे सिस्टम छ है खानाको लागि चाहिँ। ल है गाइस, यति बेला लगभग रातिको 12 बज्न लागिसकेको छ। यहाँ कार्यक्रमहरू चाहिँ अझै सकिरहेको छैन, डान्स भइरहेछ, डिजे चलिरहेछ, लाइभ कन्सर्ट चलिरह। अब हामी चाहिँ सुत्ने तर्खर गर्दैछौँ। Good morning guys, हामी उठिसकेका छौँ।
Day 2.
राम्रै भयो बसाइँ, ठिकै छ। हिजो होलीको दिन भएर होला टेन्टमा बस्ने धेरैजना हुनुहुन्थ्यो, रुम नपाएर। फेरि उठेर तल किचनमा आइसकेका छौँ। अब ब्रेकफास्ट खाने बेला भए, ब्रेकफास्ट यहाँ रेडी भएको रहेछ है। ब्रेकफास्ट पनि बफे सिस्टम हो। अब यहाँ ब्रेकफास्ट टाइम भएको छ। सुरुले ब्रेकफास्ट लिँदैछिन्। ल अब हामी चाहिँ अब यसो एडभेन्चर फन गर्नुको लागि चाहिँ यो साइक्लिङ, रोप साइक्लिङ गर्दैछौँ। ए यस्तो खालको है साइकल। अब यो साइकलमा चाहिँ हामी ट्याक्क डोरीमा उता गएर यता आउने।
डर लाग्छ कि जस्तो लाग्छ,
कस्तो फिल भयो
एकदम एक्साइटेड त छु, डर लाग्छ कि जस्तो लाग्छ।
है? हाम्रो अस्ति साइकल रहेछ नि त, गियर पनि रहेछ। ल म चाहिँ अब यहाँ साइकल चलाउनलाई रेडी भएँ है। गाडी गएर आउने हो है। अब यहाँ सुरु रेडी हुँदैछन्
आमा डर लाग्छ क्या भाइ, बुढो डर लाग्छ क्या भाइ।
साइकलमा, लाउँदैन।
यो रिसोर्ट परिसरमै रहेको यो रोप स्काई साइक्लिङ 600 मिटरको रहेको छ। यो साइक्लिङ गर्दा पनि रमाइलो नै लाग्ने गर्छ। दुईवटा फलामको डोरीको सहायताले अडाइएको यो रोप साइकल हामीले पाइडल घुमाए मात्र पुग्दछ।
मजा आयो।
स्टार्टिङमा चाहिँ साह्रै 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 एकदमै डर लाग्थ्यो, कता मुटुले भुइँ छुन्छ जस्तो भएको थियो। अनि पछि चाहिँ केही हुँदैन भनेर यति विश्वास दिलाएपछि ओके छ।
अनि बल्ल
त्रिशुलीमा र्‍याफ्टिङ गर्नु नै हाम्रो यात्राको प्रमुख उद्देश्य थियो। सोही र्‍याफ्टिङको लागि अब भने हामी प्रस्थान गर्ने बेला हुँदैछ।
अब हामी र्‍याफ्टिङ जाँदैछौँ है। के रहेछ यहाँ सुरु?
काफल, रुख काफल
रुख काफल हो र यो होइन, यो क्यु काफल हो, क्यु।
हो, ए के काफल
यो कालो भएको काफल चाहिँ खाने हो है, रातो त खानुहुन्न। कालो भएको हेऱ्यो हो नि, हेऱ्यो काफल चाहिँ कस्तो रहेछ?
मिठो
मिठो।
यो गाडीले हामीलाई फिस्लिङसम्म पुर्याउनेछ। फिस्लिङदेखि नै हाम्रो र्‍याफ्टिङ सुरु हुनेछ।
ल अब हामी यहाँ र्‍याफ्टिङको लागि जाँदैछौँ है, गाडी चढेर।
फिस्लिङदेखि मुगलिनसम्म करिब 4-5 घन्टा आज हामीले 14 किलोमिटरको र्‍याफ्टिङ गर्नेछौँ। सधैँ सफा तथा निलो रहने त्रिशुलीको पानी आज भने बर्सातको कारण तथा विभिन्न कन्स्ट्रक्सनको कारणले गर्दा फोहोर तथा धमिलो भएको रहेछ।
त्यो फिस्लिङ भन्ने ठाउँबाट चाहिँ हामीले र्‍याफ्टिङ गर्ने रहेछ। अब फिस्लिङबाट चाहिँ र्‍याफ्टिङ गर्दै तल जान्छ है। भिडियो खिच्न पाउँछ पाउँदैन थाहा छैन, हेरौँ। गर्नुभन्दा अगाडि एउटा फर्म भर्नुपर्ने रहेछ, त्यो फर्म भऱ्यौँ हामीले। ल है गाइज, अब चाहिँ हामी र्‍याफ्टिङको लागि चाहिँ तयारी भइसक्यौँ। अरू साथीहरू आउँदै हुनुहुन्छ, एकैछिनमा चाहिँ हाम्रो र्‍याफ्टिङ कार्यक्रम हुँदैछ। कोही साथीहरू त यहाँ र्‍याफ्टिङ गरी पनि राख्नु भएको होइन। अब र्‍याफ्टिङ चाहिँ यहाँ चलिरह, कोही कायाकिङ गर्नुभएको, कोही र्‍याफ्टिङ गर्नुभएको। यो त्रिशुलीमा र्‍याफ्टिङ गर्न गइरहेछौँ, एकदम एडभेन्चर रमाइलो हुँदैछ। Yes, excited feeling good.
Rafting गर्नुभन्दा अगाडि हामीलाई केही ब्रिफिङ पनि गराइन्छ।
गर्नु भएको छ कि छैन? अब पौडी खेल्न आउँछ कि आउँदैन?
आउँदैन।
तपाईँ पानीमा खस्नुभयो भने तपाईँको पोजिसन है, खुट्टा तलतिर टाउको माथितिर उतार्नु हुने।
हामी यहाँ बसिसक्यौँ है।
You sit front and you will sit front. तपाईँ।
अब यहाँ भिडियो खिच्न चाहिँ मिल्दैन खासै, म यति नै होला, बिचबिचमा खिच्छु है। हामी यहाँ र्‍याफ्टिङ गर्दैछौँ, बिचमा छौँ, त्रिशुलीको बिचमा है।
भिडियो है भिडियो।
डर लाग्छ
डर लाग्यो अरे। यता हाम्रो यहाँ दाइ हुनुहुन्छ, उहाँले चाहिँ अब गाइडिङ गरेर लिएर आइरहनु भएको।
तर मजा चाहिँ एकदम
यता अरू पनि साथी हुनुहुन्छ, विदेशी साथी पाहुना पनि हुनुहुन्छ, उहाँ दिदी हुनुहुन्छ।
हो त नि। ए हामी यहाँ यस्तो कहिले जिन्दगी हाम फाल्यो
ल कोही साथीहरू उताबाट आउँदै हुनुहुन्छ है, ऊ उहाँबाट आउँदै हुनुहुन्छ। हाम्रो एकजना दाइ चाहिँ फेरि स्विमिङ पनि गर्नुभयो है, यहीँ स्विमिङ।
मेरो। ए हस्
कस्तो फिल भइरहेको सुरु?
एकदम रमाइलो भयो। झन् छाल आउँछ नि छाल, त्यस्तोमा चाहिँ डेन्जर मजा आउँदो रहेछ है। अनि कता खसिन्छ कि भन्ने डर पनि थियो, त्यस्तो हुँदो रहेछ।
गुड।
आफू सेफ्टी अपनाउनु पर्यो होइन।
ल है, भइरह, रमाइलो भइरह,
यस्तो सजिलो पो रहेछ
र्‍याफ्टिङ गरिरह साथीहरू, पौडी खेल्ने जाने आउने क्रम चलिरहेछ, रमाइलो छ।
रमाइलो छ होइन? ल ओके
ल है। 1 2 3।
र्‍याफ्टिङ सँगसँगै बीचबीचमा हामी त्रिशुलीमा पौडीको पनि आनन्द लिन सक्छौँ।
गर्नुभयो है। हेलो, यता आउनु न, यता यता
पानी सफा नहुनाले अझ हामीले सोचे झैँ पौडी खेल्न भने पाएनौँ।
ल हामी र्‍याफ्टिङकै क्रममा छौँ। अब यहाँ दाइले गेम खेलाउँछु भन्नुभयो, टाइटेनिक गेम रे। अब टाइटेनिक गेम खेल्दैछौँ है हामी यो र्‍याफ्टिङमा, टाइटेनिक गेम।
गर्छु, तपाईँ चाहिँ अगाडि लिङ्क हुने मात्रै।
मेरो खुट्टा चिप्लिन्न अनि
अब लास्टमा छिरेपछि पानीमा जाने फेरि आउने माथि।
खुट्टा चिप्लिन लागिसक्यो।
जानु जानु बुढो जानु।
ल ल ल ल ल ल ल, रोक्यो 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 रोक्यो। ओ यो पो हो त मजा। ओ रोक्यो रोक्यो। ओ सिधा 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 सिधा।
सिधा है, अलिक के हुनुभयो?
ओ ओ ल। अनि यस्तो गरेको पछि म तल गएँ नि, उहाँले अलिक सक्नु भएन कि हाम्रो लोड बढी भयो नि त वेट।
मुख बन्द है, मुख बन्द
ए नाति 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 र नातिनु ए आफै भनेर हो कि नाति नातिनु के नातिनु
नाच्यो।
करिब 1.5 घन्टाको र्‍याफ्टिङ यात्रापछि अब भने हाम्रो लन्च ब्रेक भएको छ। खाना खानको लागि हिजो हामी बसेको रिभर फन बिच रिसोर्टमै हामीले खाना खाएर फेरि अगाडि बढ्नेछौँ मुगलिनतर्फ।
एकछिन ब्रेक है, र्‍याफ्टिङ जारी छ, एकछिन ब्रेक हो, खाना खाने हो कि लन्च। हिजो हामी जुन रिसोर्टमा बसेको त्यही रिसोर्टमा आएको है। अहिले फेरि उता माथि गएर फिस्लिङ गएर फिस्लिङबाट यहाँ आएको। अब यहाँ खाना खाएर फेरि हामी चाहिँ र्‍याफ्टिङ कन्टिन्यू गर्छौँ, मुगलिनसम्म पुग्छौँ है, मुगलिनसम्म पुग्छौँ। अनि त्यसपछि मुगलिनबाट फेरि गाडीमा फर्केर आएर यहाँ आएर फेरि सामान लिएर फेरि ब्याक टु पोखरा, होइन त?
एकदम एकदम रमाइलो आयो, एकदम झन् छालमा त मन आनन्द भयो।
कस्तो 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 फिल
म त गेम पनि खेलेँ,
भयो यहाँ मध्येमा है? यहाँ आएको, यहाँ आएर रिसोर्टमा बसे मध्येमा सबैभन्दा एडभेन्चर, सबैभन्दा रमाइलो भएको पल भनेकै यही छ।
र्‍याफ्टिङ भयो झन्।
How do you feel?
Excellent. Super, super good rafting in Nepal.
Excellent. Yeah. Here we have a foreign guest from England. Yeah.
Hello.
How old are you, ma'am?
How old?
Yeah,
I'm 66.
66. And her son is over there.
That's my son.
Yeah, your son, Jim.
His name is Jamie.
And you?
I'm Pauline.
Holin. Oh, nice to meet you, Holin.
How is your feelings in there?
I loved it. I enjoyed it.
You enjoy?
Yes.
Yeah, okay, so enjoy it. Thank you.
Thank you so much.
अहिले चाहिँ हामी यहाँ खाना खाँदैछौँ नि र्‍याफ्टिङबाट ब्रेक, लन्च ब्रेक। खानामा चाहिँ चाउमिन पनि छ, दही पनि छ। कस्तो छ खाना?
ठिकै छ के अरे चाउमिन त?
हो, चाउमिन खान्छ। यहाँ चाहिँ हाम्रो दाई पनि हुनुहुन्छ, हाम्रो उहाँ भाउजू हुनुहुन्छ होइन, हाम्रो विदेशी पाहुनाहरू पनि हुनुहुन्छ है।
हेलो भन्नु।
हामी सँगै र्‍याफ्टिङ गरेको, अहिले फेरि कन्टिन्यू जान्छौँ है। ल हामीले खाना खाएर सकिसक्यौँ, अब फेरि कन्टिन्यू गर्दैछौँ। ब्रेक सकियो, लन्च ब्रेक। अब फेरि अब हामी मुगलिनसम्मको यात्रा तय गर्नेछौँ र्‍याफ्टिङमा। अब हामी फेरि फर्किने होइन त।
फेरि जाने कन्टिन्यू। ल
अब हामी फेरि हाम्रो यसमा के बोटमा
खाना खाइसकेपछि पुनः र्‍याफ्टिङ गर्दै मुगलिनसम्म करिब 2 घन्टा यात्रा गरेर हामीले र्‍याफ्टिङ पुरा गरेका थियौँ।
हाम्रो चाहिँ र्‍याफ्टिङ फाइनल्ली कम्प्लिट भएको छ। हामी मुगलिनसम्म आइपुगेका छौँ र्‍याफ्टिङ गर्दै। फिसलिङदेखि आज 14 किलोमिटर चाहिँ हामीले र्‍याफ्टिङ गरियो त्रिशुली नदीमा। भाइहरू है एकदम राम्रोसँग लिएर आउनुभयो हामीलाई गाइड गरेर। कस्तो एक्सपिरियन्स भयो है?
वा बब्बालै भयो नि भने, धेरै राम्रो।
बबाल रमाइलो भयो होइन? ल
र्‍याफ्टिङ गर्दाको आनन्द भने बेग्लै हुने रहेछ। हामीले सबै दृश्यहरू खिचेर देखाउन सकेनौँ। बीचबीचमा आउने छालहरू, ठुलो ठुलो छालहरूमा र्‍याफ्टिङ गर्दा एकदमै एडभेन्चर हुने गर्थ्यो, डर पनि लाग्थ्यो, रमाइलो हुने गर्थ्यो। त्यो सबै दृश्यहरू भने हामीले देखाउन सकेनौँ। अब भने हामी मुगलिनबाट पुनः रिसोर्ट पुगेर घर फर्कनेछौँ। भिडियो कस्तो लाग्यो यहाँहरूलाई? मन परेमा च्यानल सब्सक्राइब, लाइक तथा कमेन्ट गरिदिनु होला, भिडियो सेयर पनि गरिदिनु होला।
है अब हाम्रो सकियो यो र्‍याफ्टिङ कार्यक्रम पनि सकियो, घुमघाम पनि सकियो। अब पोखरा फर्किन्छौँ। अब रिसोर्ट फर्केर त्रिशुली नदीको यो माथि पुलमा छौँ अहिले। हामी रिसोर्टतिर जाँदैछौँ। त्यहाँ स्कुटी छ अनि त्यसपछि अब ब्यागहरू सबै लिएर चेकआउट गरेर चाहिँ हामी निस्किने हो है। ल कस्तो भयो अनुभव?
एकदम रमाइलो भयो। ए मजा आयो र्‍याफ्टिङ गर्न, सही मजा आउँदो रहेछ।
र्‍याफ्टिङ चाहिँ अब गर्नुपर्ने रहेछ एकचोटि लाइफमा।
झन् अब के अरे त्यो छालहरू हुन्छ नि जुन एकदम के गहिरो यस्तो टाइपको छाल हुन्छ नि, त्यस्तोमा त सही मजा आउँदो रहेछ।
ल यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने च्यानल
लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु, मिल्छ भने सेयर पनि गरिदिनु है।
सब्सक्राइब पनि गरिदिनु होला। ल अर्को भिडियोमा भेटौँ होला है त। Bye bye.
के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। कता हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर। हामी हेरेको हेरै, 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 हामी हेरेको हेरै।
म त तिमीलाई आफ्नो भन्छु, तिमी मलाई आफ्नो भन।
बिन्ती मलाई बिर्सिएर कहिल्यै पराईको नबन।
तिम्रो बाटो हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै हो।
बोल्ने भए बोल न त ब्लक हान, बोल्ने भए बोल न त ब्लक हान, बोल्ने भए बोल न त ब्लक हान, बोल्ने भए बोल न त ब्लक हान।